काङ्ग्रेस सत्तामा पनि छैन। सत्तामा नभएको कारणले काङ्ग्रेस चाहिँ भनौँ पार्टीको मात्रै काम गर्नुपर्ने स्थितिमा छ। त्यसैले काङ्ग्रेसको सङ्गठन चुस्त दुरुस्त बनाउन आवश्यक छ।
तपाईँ युवा नेता हुनुहुन्छ, धेरै पार्टीका नेताको गुनासो के छ भने युवा नेता भन्ने भनिरहने, ब्याज खाइरहने, काम चाहिँ केही नगर्ने भन्छन्। युवाले किन भिजन दिन सकेन, पार्टीलाई अलिक प्रष्ट दृष्टिकोण दिन सकेन भने
हामी अब 45 वर्ष हाराहारीमा पुगेका मान्छेहरूले युवा हुँ भनेर दाबी गर्नुको कुनै अर्थ छैन। अब हामी युवा हुँ, कान्छा हुँ भनेर पार्टीमा योगदानकै आधारमा पनि भन्न मिल्दैन। हामीले नै कन्ट्रिब्युसन गरेको 25-30 वर्ष भइसक्यो, होइन? त्यसकारण हाम्रो उमेरमा हाम्रा चाहिँ फर्स्ट जेनेरेसनका लिडरहरू, सेकेन्ड जेनेरेसनका लिडरहरू के हुनुभएको थियो त्यो त उहाँहरूले आफूले ख्याल गर्नुपर्छ विषय होइन।
भनेपछि बडा बडा भन्नुभयो भने अब
त्यसैले युवा हो भनेर हामीले उमेर थोरै भएका कारणले त्यसको विशेष सुविधा केही पाएका पनि छैनौँ, त्यो लिनुपर्छ भन्ने पनि छैन।
पार्टीको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेलले फागुन 7 गते आउँदोमा अधिवेशन उद्घाटन गरौँ भन्नुभयो। कसैले सुनेन, मान्दै मानेन। म त उहाँलाई सभापति रहर होला, देउवालाई छोड्नु पर्ने डर होला। तपाईँले किन यो दबाब दिन सक्नु भएन? त्यही मितिमा गर्नुपर्छ भने हुन्थ्यो नि, के बिग्रिन्थ्यो?
होइन, हामीले त्यही मितिमा होइन, मतलब अधिवेशन
त्यो त एकदम राम्रो तर्क थियो नि, ठिक्क 4 वर्ष पुग्थ्यो पनि।
अधिवेशन कार्यकालभित्र हुनुपर्छ कुनै
नेतृत्व आएको 39 महिना भयो, सफल कि असफल? शेरबहादुर देउवालाई के भन्नुहुन्छ तपाईँ, योग्य अयोग्य?
होइन। मतलब यस्तो हुन्छ, अब अहिले जुन
सभापति भएपछि प्रमुख भूमिका हुन्छ, दोष गुण उनीहरू जान्छ नि त।
होइन, मतलब अहिले हाम्रो पार्टीले जुन खाले समस्याहरू झेलिरहेको छ अथवा पार्टी जुन ठाउँमा छ त्यसको आधारमा भन्ने हो भने चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व सफल देखिँदैन। अब त्यो नेतृत्व भन्नाले सभापति मात्रै हो भन्ने मेरो भनाइ होइन, तर तपाईँले प्रश्नमै के जोड्नुभयो भने म पनि त्यसको दोषी हुन सक्छु, तर जिम्मेवारीका हिसाबले मुख्य नेतृत्व चाहिँ बढी जिम्मेवार हुन्छ।
दर्शकवृन्द नमस्कार, अनलाइन पाना टिभीको कार्यक्रममा तपाईँलाई स्वागत छ। मेरो नाम हो गङ्गा बराल। हामी समसामयिक विषयमा जोड दिँदै आएका छौँ। कार्यक्रमको आजको खण्डमा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल। उहाँसँग हामी समसामयिक विषयमा विशेष गरी कुराकानी गर्छौँ भने नेपाली काङ्ग्रेसले एक महिनासम्म चलाएको जागरण अभियान सकिएको छ। अब अर्को अभियान भदौ 24 देखि सुरु गर्ने भनेको छ। तपाईँको काङ्ग्रेसले अब के गर्छ सँगसँगै अन्य विषयमा आज हामी उहाँसँग विशेष गरी कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद गङ्गाजी।
तपाईँको एक महिने काङ्ग्रेसको अभियान कस्तो भयो, ठ्याक्कै समग्रमा भन्ने हो भने?
अब मतलब त्यो हाम्रो जागरण अभियान जुन हामीले 77 जिल्लामा सञ्चालन गरेका थियौँ, अब त्यो जागरण अभियान एकदमै त्यो उपलब्धिहीन भयो भन्ने अवस्था त छैन, केही न केही त्यसबाट उपलब्धि भएको छ। निर्वाचन पछाडि हामीले राष्ट्रव्यापी रूपमा कुनै पनि अभियान सञ्चालन गरेका थिएनौँ, यो पहिलो अभियान हो। त्यसैले धेरै साथीहरूले यो पहिल्यै यसको सुरुवात गर्नुपर्थ्यो, त्यो ढिलो किन गर्नुभयो भनेर साथीहरूले प्रश्न गरे। तलका साथीहरूले चाहिँ तलका संरचनाहरू जुन अपूर्ण छ अथवा रिक्त छ ती संरचनाहरूलाई पूर्णता दिएपछि जागरण अभियान सुरु गर्नुपर्थ्यो भन्ने पनि कतिपयको भनाइरह्यो। विभिन्न प्रश्नहरूका बावजुद पनि यो जागरण अभियान चाहिँ केही हदसम्म उपलब्धिपूर्ण भएको छ।
सोचेअनुसार त भएन नि,
यसको चाहिँ हाम्रो तलका संरचना
लक्ष्य धेरै थियो नि, काङ्ग्रेसले के के नगर्ने भने त्यो अनुसार हुन सकेन।
अनि यसबाट अरू हुने त के थियो र, हामीले चाहिँ एउटा पार्टीलाई जीवन्त बनाउने एउटा विषय हो, गतिशील बनाउने विषय हो। वास्तवमा यस्तो जागरण चाहिँ पार्टी जीवनमा भइरहन्छ, यो चाहिँ नियमित काम जस्तो हो। काङ्ग्रेसको अभियान चाहिँ सधैँभरि चलिरहनुपर्छ। अब
द्वन्द्व घटाउने, अन्तर्सङ्घर्ष घटाउने भने त झन् बढ्यो क्यारे होइन?
होइन,
थोरै मान्छेले मात्र बोल्न पाए, बोल्न नपाउँदा मान्छे रिसाए क्यारे होइन?
मतलब कतिपय ठाउँमा त्यस्तो भएको पनि हुनसक्छ, तर मूल रूपमा हाम्रो गतिविधिहरू देखिएको छ। साथीहरू एकै ठाउँमा बस्ने स्थिति बनेको छ। देशैभरि सबै वडामा नेपाली कङ्ग्रेसको कार्यालय खुलेको छ। नेपाली कङ्ग्रेसको कार्यालयमा बसेर देशको समसामयिक राजनीतिका बारेमा चर्चा गर्ने, स्थानीय समस्याहरूका बारेमा चर्चा गर्ने, कुनै पनि त चाहिँ जनताको समस्यामा नेपाली कङ्ग्रेस सहयोगी बन्ने एक खालको स्थिति बनेको छ। तर चाहिँ प्रश्नहरू उठ्ने कुरा स्वाभाविक छन्, उठिरहेकै छ, थुप्रै उठ्ने ठाउँहरू पनि छन्। अब त्यो प्रश्नहरू उठेको अवस्थालाई हामीले सम्बोधन गर्न जरुरी छ जस्तो लाग्छ।
दोस्रो अभियानमा कसरी सुधार गरेर लाने हो यसलाई?
मतलब पहिलो कुरा त तलका संरचनाहरूले पूर्णता नपाएसम्म अब जागरणको दोस्रो अभियान सुरु हुन सक्दैन।
यो यत्तिकै अवस्थाबाट यो जागरणको दोस्रो चरण चाहिँ अगाडि बढ्न सक्दैन। त्यसैले पहिलो कुरा त हामीले 6743 वडामा नेपाली कङ्ग्रेसको समिति बनाउनु पर्यो, त्यसपछि क्षेत्रमा समिति बनाउनु पर्यो, 7वटा प्रदेशमा समिति बनाउनु पर्यो। यो सबै समितिहरू बनाइसकेपछि नेपालको नयाँ संविधानले जस्ता संरचनाहरूको व्यवस्था गरेको छ ती संरचनाहरूमा हाम्रो समिति बनाइसकेपछि मात्रै जागरण अभियान अगाडि जान सक्छ। त्यसैले अहिले हाम्रो पहिलो र प्राथमिक काम भनेको तलका संरचनाहरू निर्माण गर्ने, 14औं महाधिवेशनका निम्ति ढोका खोल्ने हाम्रो पहिलो प्राथमिक काम हो।
असार 22 गते केन्द्रीय समितिको बैठक बोलाएको छ, बैठकमा के भन्नुहुन्छ? तपाईँ विभिन्न ठाउँ डुल्नुभयो, घुम्नुभयो, जनताले के भने पार्टीको नेता कार्यकर्ताले?
होइन, बैठक त हामीले एउटा कुरा नियमावली मस्यौदा त्यहाँ प्रस्तुत हुन्छ, त्यो मस्यौदा पास गर्नका निम्ति बैठक गरिएको एउटा विषय। दोस्रो विषय जागरण अभियानको समीक्षा पनि त्यो चरणमा हुन्छ। तेस्रो विषय मुख्य गरी हामीले तलका संरचनाहरूलाई कसरी पूर्णता दिने हो त्यसको बारेमा हाम्रो त्यहाँ व्यापक रूपमा छलफल हुन्छ र त्यो बैठकले अब तलका रिक्त संरचनाहरूलाई पूर्णता दिने विषयमा विशेष निर्णय गर्छ। त्यसैले त्यो बैठकले मलाई लाग्छ यो चरणमा यो अवस्थामा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यसकारण हामीले यी विषयहरूभित्र केन्द्रित भएर आफ्ना दृष्टिकोणहरू राख्छौँ।
अब नेपाल विद्यार्थी सङ्घ अन्यल छ, तरुण दलमा 4 जनालाई लु गरिखा भनेर छोडेको छ, अरू धेरै संस्थाहरू अन्यल छन्। यो विषयमा चाहिँ कहिले काहीँ कुरा नउठ्ने हो अब तपाईँको पार्टीमा?
होइन, पहिलो कुरा त पार्टीको तल्ला संरचनाहरू नै अपूर्ण छन् अथवा रिक्त छ। त्यसैले सबैभन्दा पहिलो काम त त्यही गर्नुपर्छ, किनकि नेपाली कङ्ग्रेसले आफ्नो मातहतको संरचनालाई, केन्द्रीय समिति मातहतको संरचनाहरूलाई फुलफिल गर्न सक्दैन, पूर्णता दिन सक्दैन भने त्यो त ठुलो कमजोरी हो नि। त्यसैले सबैभन्दा पहिले चाहिँ हामी त्यसलाई कसरी पूर्णता दिने, विधानले व्यवस्था गरेको सङ्क्रमणकालीन व्यवस्थालाई प्रयोग गरेर पूर्णता दिने हो कि अथवा देशको 165 निर्वाचन क्षेत्र हुनसक्छ, नेपाली कङ्ग्रेसको अहिलेका लागि 240 निर्वाचन क्षेत्र राख्न सकिन्छ। त्यसकारण साबिकका संरचनाहरूलाई यथावत राखेर त्यही साबिकको नेतृत्वलाई कायम राखेर हामी 14औं महाधिवेशनको तयारीमा जाने हो कि त्यो बारेमा पहिलो हामीले टुङ्गो लगाउँछौँ। त्यसपछि नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल मात्रै होइन, अरू भातृ सङ्गठन जसको अधिवेशन गर्न जरुरी छ, म्याद सकिएको 3-4 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, त्यस्ता संस्थाहरूको छिटोभन्दा छिटो अधिवेशन गर्ने गराउने विषयमा कार्य समितिमा छलफल हुन्छ। नेपाल विद्यार्थी सङ्घको स्थायी त्यस्तो संरचना बनाउने अवस्था हुँदैन। एउटा सानो चाहिँ आकारको यो निर्वाचन समिति जस्तो यो स्थायी होइन कि अस्थायी खालको एउटा संरचना हामी निर्माण गर्छौँ र नेपाल विद्यार्थी सङ्घलाई पनि अधिवेशनतिर लिएर जानुपर्छ। नेपाल तरुण दलको पनि कार्यकाल अब 6 महिना मात्रै बाँकी छ, यसलाई पनि अधिवेशन उन्मुख बनाउनुपर्छ। अरू सङ्गठनहरूलाई पनि अधिवेशन उन्मुख बनाएर नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरूको अधिवेशन पार्टीको महाधिवेशनभन्दा अगाडि नै गर्ने स्थिति बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
32 वर्ष उमेर हदको कुरा छ। अब नयाँ मान्छे ल्याउँदाखेरि त्यो टिको लाएर गरिखा भन्दाखेरि माथिको आउँछ कि मुनिको आउँछ, अलिक कन्फ्युज छ क्या। तपाईँ नेवी सङ्घको अध्यक्ष भएको मान्छे केही थाहा होला नि त। अब
मतलब नेपाल विद्यार्थी सङ्घको आफ्नै विधान छ, त्यो विधानको मर्यादालाई कायम गरेर हामीले निर्णय गर्नुपर्छ। त्यो विधानलाई कुल्चिएर हामीले निर्णय गर्न मिल्दैन। स्वतन्त्र संस्थाका रूपमा हामीले नेपाल विद्यार्थी त्यही त स्वतन्त्र संस्थाका रूपमा हामीले नेपाल विद्यार्थी सङ्घलाई स्वीकार गरेका छौँ।
भाइ 32को लागेर आउँछ यसको अर्थ।
त्यसैले त्यसको विधानमा जे व्यवस्था छ त्यसअनुसार कङ्ग्रेसले निर्णय गर्ने हो। त्यसमाथि यो नेपाली कङ्ग्रेस सधैँभरि नेवी सङ्घका बारेमा चर्चा गरेर बसिरहने, नेवी सङ्घको चाहिँ कमिटीको हो,
काम नगरे चाहिँ आज पनि चर्चा भइहाल्छ नि, अयोग्य हुनु नि तपाईँहरू पनि यसमा त होइन, गरिहाल्नुपर्छ भन्नु भएन नि।
त्यसकारण यो एकदमै गलत छ। होइन, यो गरिहाल्नुपर्छ होइन, हामीले त विघटनै गर्न हुन्न भनेको। हामीले त अहिलेसम्म विघटन गरेर 4-4 महिनामा के भयो त? त्यही पुरानो समिति राखिदिएको भए अहिलेसम्म कमसेकम एक दर्जन बढी जिल्ला अधिवेशन हुन सक्थ्यो। नेपाल विद्यार्थी सङ्घको समिति नभएको अवस्था रहँदैन थियो, होइन? यो खालको स्थिति त हुँदैन थियो नि। त्यसकारण नेपाल विद्यार्थी सङ्घमा अनावश्यक रूपमा कुनै पनि भातृ सङ्गठनमा हस्तक्षेप गर्ने कुरा स्वाभाविक छैन। हामी हाम्रो काङ्ग्रेसकै काम गरेर भ्याइरहेका छैनौँ भने नेवी सङ्घको काम पनि काङ्ग्रेसले नै गर्ने, तरुण दलको काम पनि काङ्ग्रेसले नै गर्ने, होइन? उसलाई चाहिँ स्वतन्त्र संस्था भनेको छ, उसको आफ्नै खालको विधान छ, अनि उसको विधान प्रयोग गरेर उसलाई आफ्नो ढङ्गले चल्न दिने कि हामीले हस्तक्षेप गरेर उसलाई अवरुद्ध गराउने? त्यसकारण अब हाम्रो कुरा के हो भने ती भातृ र शुभेच्छुक संस्थाहरूलाई आफ्नो ढङ्गले चल्न दिनुपर्छ। हामीले खालि त्यहाँ कहीँ कतै आफै चल्न सक्ने स्थितिमा गतिरोध आयो भने हामीले एउटा फेसिलिटेटरको भूमिका गर्ने हो, सहयोगीको भूमिका गर्ने हो। त्यसैले त्यो संस्थाहरूमा यो ढङ्गले आफै हस्तक्षेप गर्ने कुरा स्वाभाविक छैन।
काङ्ग्रेसले भएका अहिले प्रमुख समस्या के के हुन्?
एउटा विषय त हामीले आन्तरिक रूपमा हाम्रा संरचनागत चाहिँ तहहरू जुन छ त्यसलाई पूर्णता दिन जरुरी छ, त्यो पूर्णता दिन हामीले सकिरहेका छैनौँ। दोस्रो कुरा, 14औं महाधिवेशन हामीले समयमा, छिटो होइन, यो अब चाहिँ फागुनमा अधिवेशन गर्ने भनेको छिटो गर्ने होइन, अर्ली अधिवेशन होइन, यो समयमा अधिवेशन गर्न जरुरी छ। तेस्रो कुरा, नेपाली कङ्ग्रेसले एकदम प्रभावकारी प्रतिपक्षीय भूमिका निर्वाह गर्न सकेन भन्ने टीका टिप्पणी पनि व्यापक रूपमा भइरहेको छ। यो टीका टिप्पणी हुन नदिने गरी हामीले चाहिँ प्रतिपक्षीय भूमिकालाई प्रभावकारी बनाउन जरुरी छ। चौथो कुरा, नेपालको राजनीतिको वैकल्पिक शक्ति नेपाली कङ्ग्रेस हो, नेकपाको वैकल्पिक चाहिँ राजनीतिक पार्टी नेपाली कङ्ग्रेस हो भन्ने कुरा जनताका बिचमा पुर्याउनका निम्ति अथवा चाहिँ वैकल्पिक शक्तिका रूपमा काङ्ग्रेसको उदय गराउनका निम्ति हामीले जनतालाई विश्वास हुने गरी अहिलेका विकृतिहरूका विरुद्ध जोरदार प्रहार गर्न जरुरी छ। समस्या मात्र होइन, समाधान के हो त्यो कुरा पनि हामीले भन्न जरुरी छ। र अहिले नेपालमा जुन खालका समस्याहरू देखिएका छन् अथवा नेपाली जनताको जुन खालको चाहना हो त्यो विषयहरूका बारेमा हामीले आफ्नो स्पष्ट धारणा बाहिर ल्याउन जरुरी छ। यति कामहरू गर्न सक्यौँ भने हामीले चाहिँ आफूलाई अद्यावधिक गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
पार्टीको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेलले फागुन 7 गते आउँदोमा अधिवेशन उद्घाटन गरौँ भन्नुभयो, कसैले सुनेन, मान्दै मानेन। हुन त उहाँलाई सभापति डर होला, देउवालाई छोड्नु पर्ने डर होला, तपाईँले किन यो दबाब दिन सक्नु भएन? त्यही मितिमा गर्नुपर्छ भने हुन्थ्यो नि, के बिग्रिन्थ्यो?
होइन, हामीले त्यही मितिमा होइन, मतलब अधिवेशन
त्यो त एकदम राम्रो तर्क थियो नि, ठिक्क 4 वर्ष पुग्थ्यो पनि।
अधिवेशन कार्यकालभित्र हुनुपर्छ। कुनै पनि पार्टी, कुनै पनि सङ्गठन, संस्था चाहिँ विधानको व्यवस्था अनुसार चल्न सक्यो भने त्यो चुस्त दुरुस्त हुन्छ। त्यसैले हाम्रो चाहिँ केन्द्रीय समितिको अथवा सबै संरचनाहरूको तह 4 वर्षको मात्रै हो, त्यो चाहिँ अहिले फागुनमा सकिँदैछ। त्यसैले फागुनमा समय सकिनुभन्दा अगाडि नै हामीले 14औं महाधिवेशन गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। अब हाम्रो भित्र दुईटा मत छ। एउटा चाहिँ के अरे यो सङ्कटमकालीन व्यवस्था प्रयोग गरेर एक वर्ष लम्ब्याउनुपर्छ भन्ने एउटा मत छ, होइन समयमै अधिवेशन गर्नुपर्छ भन्ने एउटा मत छ। हाम्रो भनाइ पनि समयमै अधिवेशन गर्नुपर्छ भन्ने हो। मुलुकमा त्यस्तो गम्भीर परिस्थिति छैन, मुलुकमा चाहिँ पार्टीको अधिवेशन गर्न नसक्ने वातावरण छैन। त्यसैले अब काङ्ग्रेस सत्तामा पनि छैन, सत्तामा नभएको कारणले काङ्ग्रेस चाहिँ भनौँ पार्टीको मात्रै काम गर्नुपर्ने स्थितिमा छ। त्यसैले काङ्ग्रेसको सङ्गठन चुस्त दुरुस्त बनाउन आवश्यक छ। त्यसैले यो सबै कुरा गर्नका निम्ति एक वर्ष थप गर्नुपर्ने कुनै जरुरी छैन। हामीले समयभित्रै अधिवेशन गरेर विधानसम्म ढङ्गले हामीले आफूलाई अगाडि बढाएर अहिलेका चुनौतीहरू सामना गर्ने गरी नेपाली कङ्ग्रेसलाई सशक्त बनाउन आवश्यक छ। हामीले भनिरहेको समयभित्रै अधिवेशन गर्नुपर्छ भन्ने कुरा हामीले राखिरहेका छौँ। तर चाहिँ लम्ब्याउनका निम्ति पनि त्यहाँ प्रयत्न भइरहेको छ। ल मानिलिउँ सभापतिले लम्ब्याउन चाहनुभयो, केन्द्रीय कार्य समितिले बहुमतले त्यो कुरालाई पास गर्यो भने लम्ब्याउने नै हो भने पनि अब लम्ब्याएको अवधिसम्म तलको मातहतको संरचनाहरू त खाली रहन सक्दैन। त्यसैले नेपाली कङ्ग्रेसको महाधिवेशन लम्ब्याउने हो भने मातहतका संरचनाहरू चाहिँ वैधानिक व्यवस्था जे छ त्यसलाई प्रयोग गरेर पूर्णता दिउँ भन्ने हाम्रो भनाइ हो।
तपाईँ युवा नेता हुनुहुन्छ, धेरै पार्टीका नेताको गुनासो के छ भने युवा नेता भन्ने भनिरहने, ब्याज खाइरहने, काम चाहिँ केही नगर्ने भन्छन्। युवाले किन भिजन दिन सकेन, पार्टीलाई अलिक प्रष्ट दृष्टिकोण दिन सकेन भने
पहिलो कुरा अब हामी
सधैँ युवाका नाममा राजनीति गरिरहने अरे क्या?
होइन, पहिलो कुरा हामी नै पनि युवा होइनौँ, होइन। अब यो परिभाषा अनुसार होइन, अब त्यो कसैले दाबी गर्ने एउटा कुरा हो, तर चाहिँ आम परिभाषामा हामी नै युवाभित्र पर्दैनौँ।
शेरबहादुर देउवासँग युवा भएपछि तपाईँ त बुढो हुने कुरै भएन फेरि।
हामी अब 45 वर्ष हाराहारीमा पुगेका मान्छेहरूले युवा हौँ भनेर दाबी गर्नुको कुनै अर्थ छैन। अब हामी युवा हौँ, कान्छा हौँ भनेर पार्टीमा योगदानकै आधारमा पनि भन्न मिल्दैन। हामीले नै कन्ट्रिब्युसन गरेको 25-30 वर्ष भइसक्यो, होइन। त्यसकारण हाम्रो उमेरमा हाम्रा चाहिँ फर्स्ट जेनेरेसनका लिडरहरू, सेकेन्ड जेनेरेसनका लिडरहरू के हुनुभएको थियो त्यो त उहाँहरूले आफूले ख्याल गर्नुपर्छ विषय होइन।
भनेपछि बडा बडा भन्नुभयो भने अब
त्यसैले युवा हो भनेर हामीले उमेर थोरै भएका कारणले त्यसको विशेष सुविधा केही पाएका पनि छैनौँ, त्यो लिनुपर्छ भन्ने पनि छैन, होइन। यो चाहिँ उमेरजन्य हिसाबले सुविधा प्राप्त गर्ने ठाउँ चाहिँ यो राजनीतिक पार्टी होइन। त्यसकारण हाम्रो भनाइ के हो भने नयाँ दृष्टिकोण जसले ल्याउन सक्छ, नयाँ विचार जसले ल्याउन सक्छ, नयाँ ढङ्गले आफूलाई जसले प्रस्तुत गर्न सक्छ, पुरानो कार्यशैलीलाई बदलेर नयाँ कार्यशैली अपनाउने स्थिति जसले बनाउन सक्छ, त्यो चाहिँ सैद्धान्तिक पक्षबाट युवा हो। त्यसैले हामीले नवीन कुरा खोजेको होइन। नेपाली कङ्ग्रेसभित्र सैद्धान्तिक पक्षमा, व्यवहारिक पक्षमा, साङ्गठनिक पक्षमा नवीन कुरा खोजिएको अवस्था छ। त्यो नवीन कुरा मैले दिन सकेँ भने म नेता हुन सक्छु, अथवा कसैले मभन्दा चाहिँ डबल उमेरको कसैले दिन सक्यो भने त्यो पनि नेता हुन सक्छ। त्यसैले नवीन विषयहरू पार्टीमा ल्याउने, भित्र्याउने, त्यसअनुसार पार्टीलाई अगाडि बढाउने, त्यो चुनौतीको सामना जसले चाहिँ गर्न सक्छ, त्यो चुनौती को विषयलाई चाहिँ जसले सहज ढङ्गबाट अगाडि बढाउन सक्छ, आजको जनताको आवश्यकता, नेपाली कङ्ग्रेस प्रति जनताको अपेक्षालाई जसले पुरा गर्न सक्छ, काङ्ग्रेसको युवा त्यही हो र त्यसले नै नेतृत्व गर्न सक्छ। अब कान्छो भएका कारणले मैले यो सुविधा पाउनुपर्छ, सभापति हुनुपर्छ, महामन्त्री हुनुपर्छ भन्ने कुरा स्वाभाविक होइन। अब जहाँसम्म हामी आफैले गर्न नसकेको कुरा चाहिँ अब त्यो चाहिँ हामीले पनि स्वीकार्नुपर्छ होइन। हामीले यस्तो हुनुपर्छ भनेर भन्न नसक्ने तर अरू कसैले गरेको चाहिँ ठिक भएन भनेर भनिरहने कुराले चाहिँ समस्या उठाएको तर समाधान दिन नसकेको जस्तो देखिन्छ। त्यसैले हामीले सबै पक्षमा आजको सन्दर्भमा नेपाली कङ्ग्रेसले अपनाउनु पर्ने दृष्टिकोण कस्तो हुनुपर्छ भन्ने बारेमा एउटा स्पष्ट धारणा ल्याउन जरुरी छ।
यो नेतृत्व आएको 39 महिना भयो, सफल कि असफल? शेरबहादुर देउवालाई के भन्नुहुन्छ तपाईँ? योग्य अयोग्य?
होइन, मतलब यस्तो हुन्छ, अब अहिले जुन
सभापति भएपछि प्रमुख भूमिका हुन्छ, दोष गुण उनीहरू जान्छ नि त।
होइन मतलब अहिले हाम्रो पार्टीले जुन खाले समस्याहरू झेलिरहेको छ अथवा पार्टी जुन ठाउँमा छ त्यसको आधारमा भन्ने हो भने चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व सफल देखिँदैन। अब त्यो नेतृत्व भन्नाले सभापति मात्रै हो भन्ने मेरो भनाइ होइन, तर तपाईँले प्रश्नमै के जोड्नुभयो भने म पनि त्यसको दोषी हुन सक्छु, तर जिम्मेवारीका हिसाबले मुख्य नेतृत्व चाहिँ बढी जिम्मेवार हुन्छ। त्यसकारणले अब निर्वाचनमा अङ्कगणितीय आधारमा हामी हारेका छौँ, निर्वाचनमा हारेको पार्टीको नेतृत्व सफल हो भनेर त भन्न मिल्दैन। त्यसैले चाहिँ निर्वाचनमा हामी पराजय भयौँ। निर्वाचनभन्दा पछाडि हामीले तत्काल यस्तो जागरण अभियान सुरु गर्नु पर्थ्यो, तत्काल तलका संरचनाहरूलाई पूर्णता दिएर पार्टीलाई सङ्घीय संरचनामा लिएर जानु पर्थ्यो। यत्रा धेरै इस्युहरू आएका छन्, यी इस्युलाई परिणाममुखी बनाउनका निम्ति हामीले जोरदार ढङ्गले आवाज उठाउनु पर्थ्यो। त्यस्तै खालको रणनीति हामीले अख्तियार गर्न सक्नु पर्थ्यो। नेपाली कङ्ग्रेसको सङ्गठनलाई चुस्त दुरुस्त बनाउनका निम्ति साङ्गठनिक संरचनालाई परिवर्तन गर्ने, त्यसलाई चाहिँ व्यवहारिक बनाउने, नेपाली कङ्ग्रेसको चाहिँ मूल्य मान्यता लाई समय सान्दर्भिक बनाउने, नेपाली कङ्ग्रेसलाई जनताको घर दैलोमा पुर्याउने, यो सबै मामिला जुन ढङ्गले हुनुपर्थ्यो, जसरी यसको प्रभावकारिता बढ्न जरुरी थियो त्यसरी बढेको देखिँदैन। त्यस अर्थमा अब नेतृत्व सफल छ, सबै कुरा ठिक भएको छ भनेर चाहिँ भन्ने स्थिति छैन। तर चाहिँ यी विषयहरूको छलफल गर्ने हाम्रा आन्तरिक मञ्चहरू हुन् र यी नै विषयहरूका लागि हामीले अधिवेशन समयमा हुनुपर्छ भनेर भनेको।
देउवाको भनाइ के पनि छ भने मैले त चुनाव जितेँ, 5 पटक भयो चुनाव जितेको, अरू हारेका छन्, अरूले मलाई असफल भन्न मिल्छ भन्ने तर्क पनि ठिकै हो नि फेरि, होइन? त्यो ढङ्गले हेर्ने हो भने अरू धेरै नेताले हारेका छन्, तपाईँ प्रदेशमा उठ्नुभयो, थोरै भोटले 5 भोटले हार्नुभयो, तपाईँ हरुवा त हुनुभयो नि फेरि, होइन?
होइन, एउटा शेरबहादुर देउवा डडेलधुरामा जित्नुभयो। उहाँ एउटा व्यक्ति भएको भए एउटा निर्वाचन क्षेत्रमा उम्मेदवारी पाएको व्यक्तिले जितेको कारणले उहाँलाई सफल मानिन्थ्यो। उहाँ त पार्टीको सभापति हो नि, उहाँ त 165वटै निर्वाचन
कम्ती मैले त जितेँ, अरूले हारे भन्ने कुरा पनि ठिकै हो नि फेरि।
होइन, उहाँ त 165 नै निर्वाचन क्षेत्रमा लडेको हो नि। पार्टीको सभापति कुनै एउटा कन्स्टिट्युन्सीमा लड्छ? 165वटै निर्वाचन क्षेत्रमा उहाँ लड्नु भएको, देशैभरि उहाँको नेतृत्वमा हामी चुनाव लडेको होइन। त्यसैले अरू व्यक्ति वारेस लिएर, सभापतिको वारेस लिएर गएर चुनाव लडेको। 165 निर्वाचन क्षेत्रमा जति उम्मेदवार हुनुहुन्थ्यो उहाँहरू सबै सभापतिको वारेस लिएर गएर चुनाव लडेको। संसदीय व्यवस्थामा मुख्य नेतृत्वलाई भोट हाल्ने हो। मुख्य नेतृत्वको दृष्टिकोण, मुख्य नेतृत्वको कार्यक्रम, मुख्य नेतृत्वको क्षमता होइन, मुख्य नेतृत्व को ले चाहिँ देशका बारेमा बनाएको योजना, नत्र भने हामी घोषणापत्र किन बनाउँछौँ त, होइन? त्यसकारण त्यसका आधारमा चुनाव लडिनु। त्यसैले यो संसदीय व्यवस्थामा पार्टीको मुख्य नेतृत्व एक ठाउँमा लडेको हुँदैन, सबै ठाउँमा लडेको हुन्छ। त्यसकारण चाहिँ हाम्रो पार्टीको मुख्य नेतृत्व चाहिँ हामीहरू सबै यो निर्वाचनमा पराजय भोग्ने स्थितिमा पुगेका हौँ।
अबको महाधिवेशनमा कतिवटा गुट हुने सम्भावना देखिन्छ?
है, मतलब गुट
अन्त अहिले टाढाको कुरा हो, अलिक कुरा नगर्दा पनि ठिकै हुन्थ्यो, तर पनि अब सबैले म सभापति भएका छन्, 12-15 जना मान्छे सभापति उठ्छु भनेर हिँडेका छन्, होइन?
होइन, गुट निर्माणको प्रक्रिया बदल्न जरुरी छ। अब गुट त धेरै भएकै राम्रो नि, होइन? किनभने
गुटले पार्टीले बनाउँदा नै राम्रो भएको हो, गुटले बिगारेपछि के अर्थ हुन्छ?
तपाईँको चाहिँ तपाईँको बजारमा कुनै पनि वस्तु एउटा कम्पनीले मात्रै उत्पादन गर्यो भने मूल्य त्यसैले निर्धारण गर्छ, त्यसको अर्को कुनै विकल्पै खोज्न पाइँदैन, होइन? एउटै वस्तु विभिन्न कम्पनीहरूले उत्पादन गर्यो भने सस्तो भेटिन्छ, होइन, गुणस्तरीय भेटिन्छ। त्यसैले धेरै गुट हुँदा, धेरै उम्मेदवार हुँदा त्यसमा बहस हुन्छ, होइन? अब चाहिँ कार्यकर्ता साथीहरूले अधिवेशनमा नेतृत्व चयन गर्ने 101 विकल्पहरू भेट्नुहुन्छ। त्यसै तर कुरा के हो भने व्यक्तिलाई बलियो बनाउनका निम्ति व्यक्तिलाई केन्द्रभागमा राखेर गुट बनाउने प्रक्रिया स्वाभाविक छैन। गुटहरू निर्माण हुने कुरा चाहिँ विचारसँग जोडिएर हुनुपर्छ। त्यसैले विचारमा कहीँ कतै अन्तर नहुने, तर गुटहरू धेरै हुनुको कुनै अर्थ छैन। त्यसैले आज नेपाली कङ्ग्रेसको समाजवाद कस्तो हुनुपर्छ भन्ने बारेमा मतभेद भयो भने त्यहाँ गुट बन्न सक्छ।
नेपाली कङ्ग्रेस कुन योजना कार्यक्रम लिएर अगाडि बढ्नुपर्छ भन्ने बारेमा चाहिँ मतभेद भयो भने त्यहाँ गुट बन्न सक्छ। अब सैद्धान्तिक पक्षमा कतै पनि मतभेद छैन, सबैको उस्तै कुरा छ। केन्द्रीय कार्य समितिले चाहिँ विभिन्न चाहिँ कार्यपत्रहरू पास गरेर उम्मेदवारी दिने हाम्रो चलन छ। त्यसैले फरक फरक कार्यपत्रहरू लिएर फरक फरक दस्तावेजहरू बोकेर उम्मेदवार बन्ने, त्यस्तो अवस्थामा धेरै उम्मेदवार हुने कुरालाई अस्वाभाविक रूपमा लिनु मिल्दैन। तर उम्मेदवारीको विषय छलफल गर्न अलि चाँडै भयो कि हामीले चाहिँ अझै चाहिँ
नेताहरू त चुनावी अभियान लागिसक्यो नि, काहीँ सानो कार्यक्रम पनि हुल बाँधेर जान्छन् जुलुसे जस्तो।
मतलब गतिविधि बढ्नु, नेताहरू सक्रिय हुनु, कार्यक्रमहरू धेरै।
अनि हिजो चाहिँ चुपचाप लाग्यो, आज किन जाने भन्ने कुरा नि।
हिजो चुपचाप लागेर गल्ती भयो, आज चाहिँ एकदम गतिविधि बढाउन खोज्नु कुरालाई त स्वाभाविक रूपमा लिनुपर्छ नि। पार्टीको गतिविधि धेरै हुनु, नेताहरू हरेक जिल्लामा पुग्नु, नेताहरू हरेक टोलमा पुग्नु, अझ शीर्ष नेता टोल पुग्ने कुरा त स्वाभाविक रूपमा राम्रो।
पार्टी बनाउनु भन्दा व्यक्ति बन्न थाल्यो के, कम्ती मेरो समूह बलियो भएपछि म यति मान्छे देखाउने अनि भाग माग्ने खाने जस्तो भयो नि। अब तपाईँ चाहिँ कृष्णप्रसाद सिटौला सभापति बन्नुहुन्छ पर्छ भनेर लाग्नु भयो होला होइन? तपाईँ त्यही लाइनको मान्छे होइन?
मतलब मैले अहिले तपाईँलाई अहिले नै यो के अरे होइन, मतलब अहिले नै हामीहरूले चाहिँ तपाईँको सभापतिको
लाइन त छुट्यो नि, तपाईँहरू जस्तो उता लाग्नु भएको छ मान्छे तपाईँलाई काङ्ग्रेस नेता मात्र भन्दा नि सिटौलाको मान्छे भन्ने थाले किन थाहा हेर्न नभने हुन्थ्यो भन्ने कुरा क्या।
होइन, त्यो त
तपाईँ आफै व्यक्तित्व भएको मान्छे।
होइन, अहिले नै कुन व्यक्ति सभापतिका लागि लड्ने, महामन्त्रीका लागि लड्ने, कोसँग जोडिने त्यो कुरा कुनै पनि तय भएको छैन होइन। यो चाहिँ मिडियाले पनि त्यो पहिले नै बढी छिटो, धेरै छिटो चर्चा परिचर्चा गरिरहेको छ। अहिले त्यो ढङ्गबाट चाहिँ हाम्रो पलराइजेसन भएको पनि छैन। अहिले जम्मा कुरा के छ भने पार्टी विधि विधान अनुसार चलेन। पहिलो कुरा पार्टी विधि विधान अनुसार चल्नु पर्यो। सबै समस्याको समाधान हाम्रो विधानले दिएको छ। अब चाहिँ भागबन्डाबाट होइन, मापदण्ड र विधिबाट चाहिँ पार्टीभित्र अवसर दिने स्थिति हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। त्यसैले जति पनि विकृतिहरू छन् त्यसलाई यथावत राखेर पार्टी अगाडि जान सक्दैन। त्यसैले यो विकृतिहरूलाई अन्त्य गरेर नयाँ सिराबाट नयाँ ढङ्गबाट अगाडि जाने परिस्थिति हामीले बनाउनुपर्छ। यो कुनै पनि परम्परागत गुटले हाम्रो पार्टी बनाउनेवाला छैन। त्यसैले यो परम्परागत गुटका आधारमा, व्यक्ति बलियो बनाउने गुटहरूको आधारमा हाम्रो पार्टी सशक्त र बलियो हुन सक्दैन। विचारको पक्षबाट हामीले बहस गर्न जरुरी छ। वैचारिक दृष्टिकोण हामीले निर्माण गर्न जरुरी छ। 21औं शताब्दीका अहिलेका चुनौतीहरू के हुन्, त्यसलाई कसरी सामना गर्न सकिन्छ, नेपाली समाजका अहिलेका मुख्य मुद्दाहरू के हुन्, त्यो मुद्दाहरूलाई हामीले एजेन्डा बनाउन जरुरी छ। नेपालका समस्याहरू के हुन्, त्यो समस्या कसरी समाधान गर्न सकिन्छ, हाम्रो आर्थिक दृष्टिकोण कस्तो हुनुपर्छ, सामाजिक दृष्टिकोण कस्तो हुनुपर्छ, नेपालभित्र चाहिँ अहिले जुन खालको विकृति समस्याहरू छन् त्यसलाई कसरी हल गर्नुपर्छ, यहाँ शान्ति सुरक्षा कसरी कायम गर्न सकिन्छ, विदेशीका नेपालीहरूलाई नेपालभित्र कसरी आकर्षित गर्न सकिन्छ, पछिल्लो पुस्ता पुरै विदेशको लक्ष्य राखेर यहाँ पढिरहेको छ होइन, त्यो लक्ष्य बदल्नका निम्ति के गर्न सकिन्छ होइन, यो सबै विषयमा हामीले चाहिँ प्रष्ट दृष्टिकोण दिन सक्नुपर्छ। त्यसैले यो दृष्टिकोणका आधारमा नेतृत्व लिने प्रणालीको हामीले विकास गर्नुपर्छ।
विधानले त 2 महिनाभित्र सबै काम सक्ने भएको छ, केन्द्रीय कमिटी बनाइसक्ने, विभाग गठन गरिसक्ने भएको छ। विधान खराब कि तपाईँको नेतृत्व खराब त केही त होला नि मध्ये, कि विधान चेन्ज गर्ने?
होइन, विधान खराब हुनै सक्दैन, विधान खराब हुनै सक्दैन।
अब
विधान अनुसार नचल्ने नेतृत्व दोषी हो, समस्या चाहिँ नेतृत्वमा छ। त्यसैले विधानलाई शिरमा राखेर विधानको व्यवस्थालाई कार्यान्वयन गर्न नसक्ने, त्यो इच्छा शक्ति नभएको कारणले यो समस्या उत्पन्न भएको। विधानभन्दा माथि कोही पनि हुन सक्दैन। हिजो संविधानभन्दा माथि राजा भएकोले हामीले गणतन्त्र ल्याएको। त्यसैले कुनै पनि पार्टीमा विधानभन्दा माथि कोही हुँदैन। त्यसैले विधान खराब हुनै सक्दैन। त्यसैले विधानको व्यवस्थालाई कार्यान्वयन नगर्ने जुन खालको यथास्थितिवादी सोच छ त्यसलाई चाहिँ हामी बदल्न चाहन्छौँ। परम्परा प्रधान होइन, विधान प्रधान हो।
तपाईँको जिल्लाको कुराकानी गरौँ, तनहुँमा तपाईँहरूको कहीँ पनि आएन, प्रतिनिधि सभा पनि आएन, प्रदेश पनि आएन, तपाईँ 5 भोटले हार्नुभयो। के त्यहाँ धेरै नेता भएर बिग्रियो हो कि खास समस्या के हो?
मतलब होइन, एउटा
भोलि जिल्ला पनि चाहिन्छ तपाईँले होइन?
कुरा त अहिले चाहिँ नेकपा, तत्कालीन नेकपा एमाले र नेकपा माओवादी बिचको चाहिँ एलायन्स भएपछि अब हाम्रो तनहुँमा विशेष गरी म लडेको क्षेत्रमा ती दुवै पार्टीको सङ्गठन थियो, मजबुत सङ्गठनै थियो। पहिला चाहिँ नेकपा एमाले जितेको ठाउँ हो। त्यसैले हामीले निर्वाचन पुरा पहिलेका निर्वाचनसँग जोडेर हेर्दा हामीले अत्यधिक मत प्राप्त गरेको अवस्था छ। तर सामान्यतया तनहुँ जस्तो जिल्ला जहिले सधैँभरि कङ्ग्रेसलाई अथवा प्रजा लोकतन्त्रवादीहरूलाई नै समर्थन गरेको ठाउँमा चाहिँ यस्तो शून्य किन भयो भन्ने आम रूपमा मान्छेहरूलाई होइन, त्यस्तो खालको प्रश्नहरू सबैतिर छ।
दोस्रो भने उपविजेता भनेर मिल्दैन, के गर्ने अब?
मुख्य गरी हाम्रो त्यहाँ सङ्गठनको आन्तरिक द्वन्द्व पनि चाहिँ व्यापक रूपमा छ।
र सँगसँगै यो चाहिँ दुईटा कम्युनिस्ट पार्टीको एकता एलायन्सले पनि नेपाली कङ्ग्रेसले चुनाव जित्न सक्ने स्थिति बनायो।
यो एकता सक्कली नक्कली यिनीहरूको सरकार बनेको 16 महिना बितिसकेको छ, जनताले केही पाए कि पाएन? समग्र समीक्षा गर्नुपर्दा के भन्ने हो?
होइन, जनताले नपाएको कुरा त तपाईँ म गफ गरिरहनुपर्छ भन्ने नै लाग्दैन। कुनै कुरा नयाँ पाएकै केही अवस्थै छैन। 17 महिनाको यो अवधिमा यो सरकारले कुनै पनि नयाँ काम गरेको छैन। हामीले कुनै पनि काम सुरु गरेर सक्नुपर्छ भनेको होइन, सुरु त हुनु पर्यो नि। पहिला पहिला
भनेपछि लक्षण देखिएन यसको अर्थ।
प्रधानमन्त्रीज्यूले बटन दबाएर ग्यासको कुरा गर्नुहुन्थ्यो, आजकल त्यो पनि गर्न छोड्नुभयो। अलि बिचमा रेलको, अलि बिचमा पानी जहाजको भयङ्कर कुरा गर्नुहुन्थ्यो, आजकल पानी जहाजको
कति भन्ने यही दिक्क लाग्यो पनि होला नि त, मान्छे पत्याउनु छोड्यो भने होला।
कुरा पनि छोड्नुभयो। अलि पहिला उहाँले रेलको कुरा एकदम धेरै गर्नुहुन्थ्यो, चाइनिज एम्बेसडरले त्यो रेलको कुरा पनि बन्द
यो अहिले तत्काल आउँदैन, कुरा नगर भने चुपचाप लागे
गरिदिनु भयो। त्यसकारण हाम्रो प्रधानमन्त्रीले भोट लिनका निम्ति त्यो जनतालाई झुक्क्याएको हो भन्ने कुरा चाहिँ प्रष्ट भइसकेको छ। अहिले उहाँहरूले के भन्न थाल्नु भएको छ, मुगलिन नारायणघाट सडक हामीले बनाएको, पोखरा एयरपोर्ट हामीले बनाएको, भैरवा एयरपोर्ट हामीले बनाएको, मेलम्चीको 90% खानेपानी चाहिँ को काम हामीले गरेको, यो कुनै पनि काम उहाँहरूले गरेको होइन, उहाँहरूले सुरुवात गरेको होइन। मेलम्चीको काम 90% अरूले नै गरिसकेका थिए, उहाँहरू आएपछि 10% बाँकी थियो, त्यो 10% पनि उहाँहरू आएका कारणले ढिलो भएको छ। त्यसकारणले चाहिँ यो हामीले खोजेको कुरा के हो भने यो बजेटले निजगढ एयरपोर्टलाई प्राथमिकतामा राख्छ र बनाउँछ भन्ने हामीलाई लागेको थियो, होइन। यो बजेटमा जुम्ला हुम्लाको स्याउ स्टोर गर्ने विशेष चाहिँ रकम यो सरकारले विनियोजन गर्छ भन्ने हामीलाई लाग्थ्यो। यो बजेटले चाहिँ रोजगारी, एकदमै ठुलो रोजगारी सिर्जना गर्ने गरी नयाँ कार्यक्रम ल्याउँछ भनेर हामीले सोचेका थियौँ, होइन।
गर्ने भनिरहेछ नि त। 5 लाख गर्ने भए रोजगार सिर्जना, विदेशीका युवालाई फर्काउने भएको छ, कति मिठा कुरा छ नि कुरा त।
होइन, त्यस्तो कुरा उहाँहरूको भरपर्दो कुनै पनि चाहिँ योजना त्यहाँभित्र छैन। अब त्यो त प्रधानमन्त्री रोजगार कार्यक्रमले 5 लाख होइन 10 लाख दिन्छ भनेर उहाँहरूले भन्नुभयो होला, होइन। एकछिन ज्याकेट भिरेर रोजगारी पाइने भएको भए त के समस्या थियो र। त्यसकारणले यो सरकारले तपाईँको चाहिँ यो आर्थिक दृष्टि, आर्थिक पक्षबाट पनि, विकासको पक्षबाट पनि, जनताको जनजीविकाको पक्षबाट पनि, सुशासनको पक्षबाट पनि, कुनै पनि पक्षबाट चाहिँ परिवर्तनको अनुभूति जनतालाई गराउन सकेन। नेपालमा चाहिँ शिक्षामा परिवर्तनको आवश्यकता थियो, स्वास्थ्यमा परिवर्तनको आवश्यकता थियो, होइन, राज्य उत्तरदायी बन्न आवश्यक थियो, जनमैत्री प्रशासनको विकास गर्न आवश्यक थियो, प्रशासनमा सबैतिर पद्धतिको विकास गर्न आवश्यक थियो। यो कुनै पनि काम भएन। यो यथास्थितिमै अगाडि बढ्यो अथवा चाहिँ तपाईँको अझ नयाँ विकृतिहरू यो सरकारले जन्मायो। यति खुलेआम भ्रष्टाचार भएको स्थिति आजसम्म थिएन, यसरी खुलेआम ढङ्गबाट भ्रष्टाचारलाई संरक्षण गरेको स्थिति आजसम्म थिएन। यो सरकारले त तपाईँको कमिसनलाई सिधै वैधता दिएको छ। कमिसन खाने कुरा अवैधानिक हो भन्ने नै यो सरकार मान्दैन। त्यसैले यो नयाँ संविधानका धेरै व्यवस्थाहरूमाथि यो सरकारले प्रहार गरेको छ। यो सरकारबाट संविधान पूर्ण रूपमा कार्यान्वयन हुने कुनै सम्भावना पनि छैन। संविधानका मूलभूत मान्यताहरू माथि सरकारले नै प्रहार गर्छ भने अरूले त्यसमा टीका टिप्पणी गर्ने कुरा अस्वाभाविक रूपमा अब लिन सकिँदैन। त्यसैले सरकारका कारणले संविधान पनि खतरामा पर्ने स्थिति छ, जनताको असन्तुष्टि चुलिने खतरा छ, हामीले खोजेको समृद्धि प्राप्त नहुने, अझ टाढा हुँदै जाने स्थिति बन्दैछ।
उनीहरूको तर्क के छ, हामी 5 वर्ष सरकार हो, 1 वर्षको होइन, 1.5 वर्ष होइन, 8-9 महिने होइन, हामी पछि गर्छौँ भन्छन्। अब कहिलेसम्म पर्खिने? अनि उता ढाँटेर पनि भोट त ल्यायो, तपाईँ ढाँटेर नै भोट ल्याउनु सक्नु भएन, कमजोरी त्यहाँ पनि देखियो नि।
होइन,
फेरि पनि त्यसै ढाँटेर भोट ल्याउनु सक्छ क्या, काङ्ग्रेस के हेरेर बस्छ अब?
मर्निङ सोज the day भन्छ नि, यो त सङ्केतहरू त देखिनुपर्छ नि त, होइन। 5 वर्षको, हामीले 5 वर्षको होइन भनेकै छैन, होइन। हामी सरकार ढलाउन सक्छौँ भने हाम्रो कुनै विश्वासै छैन, हामी त्यता लाग्नेवालै छैनौँ। उहाँहरूसँग बहुमत होइन, 2/3, झन्डै 2/3 छ।
अरू सबै भेला गरेर आऊ मिलाएर खाउँ भन्दाखेरि
केपी ओली र प्रचण्ड मिल्दासम्म यो सरकार कसैले ढाल्नै सक्दैन, त्यो यथार्थ हामीलाई थाहा छ।
भनेपछि काङ्ग्रेसले प्रचण्डलाई पाखा ल्याउनु पऱ्यो अहिले।
होइन, त्यो त्यतातिर हामी लाग्नै जरुरी छैन, होइन।
बाहिर शङ्का त्यो पनि छ नि, यिनीहरूको बिचको विवाद छ, प्रचण्डलाई काङ्ग्रेसले ल्याएपछि सरकार बनाउन सक्छन्, त्यो ढङ्गले जान्छ नि भन्ने पनि तर्क छ है बाहिर बजारमा।
होइन, त्यस्तो कसैले सोचेको छ त त्यो एकदमै गलत हो। उहाँहरू आफू शक्तिमा जानका निम्ति उत्तर दक्षिण फर्किएको दुईटा पार्टी मिलाउनु भयो। सैद्धान्तिक पक्षमा कहीँ कतै मेल नहुने अवस्थामा पनि उहाँहरू जोडिनु भयो। हिजो चाहिँ प्रचण्ड कसरी भाषण गर्नुहुन्थ्यो, ओली कसरी भाषण गर्नुहुन्थ्यो, हो, प्रचण्डले ओलीलाई के भन्नुहुन्थ्यो, ओलीले प्रचण्डलाई के भन्नुहुन्थ्यो, होइन।
दुईजनाको भेटाभेटमा काटाकाट हुन्छ जस्तो लाग्छ मलाई त्यति बेला। पागल खाना लाने पनि भने, राजी पनि लाने भने।
त्यस्ता विपरीत ध्रुवका मान्छेहरू शक्तिमा जानका निम्ति जबरजस्ती मिलेका छन्। त्यसैले उहाँहरू शक्तिमा जानुभएको छ। अब त्यो शक्तिबाट उहाँहरू झर्न तयार हुनुहुन्न। त्यसैले उहाँहरू फुट्नुहुन्छ अनि सत्तामा जान पाउने भन्ने दिवा सपना कसैले नदेखे हुन्छ।
भनेपछि काङ्ग्रेसको आश पनि खतम हुने भयो।
होइन, हामीले आशै गरेको छैन। यो 5 वर्ष हामी सरकारमा जानु छैन, जानुको पनि कुनै अर्थ छैन। यस्तो अवस्थामा सरकारमा गएर केही गर्न सकिँदा पनि सकिँदैन। 5 वर्षसम्म काङ्ग्रेस विपक्षमा बस्नुपर्छ। संसदीय व्यवस्थामा विपक्ष पनि महत्त्वपूर्ण कित्ता हो।
विपक्षमै बसेर हामीले जनताका निम्ति काम गर्न सक्छौँ, सरकारलाई सच्याउने गरी काम गर्न सक्छौँ, सरकारका कमी कमजोरी त्रुटि त्यो चाहिँ ती सबै कुरालाई हामी औल्याउन सक्छौँ। वैकल्पिक शक्ति काङ्ग्रेस हो भन्ने कुरा जनताका बिचमा स्थापित गर्न सक्छौँ। त्यसैले अबको सत्तामा जानुभन्दा विपक्षीमा बसेर प्रभावकारी विपक्षीको भूमिका निर्वाह गर्ने कुरा चाहिँ हामीलाई लाभदायक हुन्छ।
विपक्षमा बसेर राम्रो काम गर्न सकेन, सरकारले यति धेरै गरिरहेछ, आन्तरिक द्वन्द्वले गर्दा काङ्ग्रेस चुपचाप लाग्यो भन्छन् नि, जनताको गुनासो है यो।
होइन, पहिला काङ्ग्रेसभित्र विपक्षी भूमिका निर्वाह गर्नका निम्ति कुनै
अलिक काङ्ग्रेसको ताकत देखिएन अरे क्या संसदमा।
होइन, काङ्ग्रेसभित्र विपक्षीको भूमिका प्रभावकारी ढङ्गले अदा गर्नका निम्ति कुनै समस्या छैन र काङ्ग्रेसले यी विषयहरू कुनै उठाएन भन्ने चाहिँ छैन मेरो विचारमा। भ्रष्टाचारको केस, कमिसनको केस, सुशासनको विषय होइन, तब यो सबै कुरा काङ्ग्रेसले उठाएको छ। तर कतिपय कुराहरू टुङ्गोमा पुग्न सकेको छ, कतिपयहरू पुग्न सकेको छैन। काङ्ग्रेसले पनि त्यसको प्राथमिकता निर्धारण गर्न आवश्यक छ होइन। त्यसैले चाहिँ हामीले कुन विषयलाई प्राथमिकताका साथ उठाउने, कसरी चाहिँ हामीले त्यसलाई परिणाममुखी बनाउने, त्यसको चाहिँ एकदम रणनीतिक ढङ्गले हामी अगाडि जान जरुरी छ। मुख्य गरी करप्सनसँग जोडिएका धेरै केसहरू आएका छन् नि, यो विषयलाई टुङ्गोमा पुर्याउने गरी हामीले जोरदार ढङ्गले आवाज उठाउनुपर्छ। वाइट बडीको विषय सरकार त्यसलाई छानबिन गर्न चाहँदैन, तर काङ्ग्रेसले जसरी पनि छानबिन गर्ने गरी दबाब दिनुपर्छ। सुनकाण्डको विषय होइन, तपाईँको फौजीको विषय होइन, मेलम्ची खानेपानीको विषय, जति पनि तपाईँको चाहिँ बुढी गण्डकीको विषय, जति पनि करप्सन सम्बन्धी केसहरू छ, त्यो केसहरूलाई एकदमै टुङ्गोमा पुर्याउने गरी बालुवाटारको काण्ड, टुँडीखेलको काण्ड, अझै नयाँ काण्डहरू थुप्रै आउनेवाला छन्। यो सबै काण्डहरूका बारेमा काङ्ग्रेसले जोरदार रूपमा आवाज उठाउँछ।
कस्ता खालको काण्ड के सुन्नु भएको छ उयो अरूले भन्दै भनिदिइराखौँ भनेर भनिदियो तपाईँले, कस्ता खालको काण्ड आउँदैछन् अब?
होइन, मतलब यो सरकारको यसरी यी काण्डहरूलाई संरक्षण गर्ने मनसाय भइसकेपछि अब धेरै खाले काण्डहरू आउँछ। किनभने कोही पनि मान्छे यी अब काण्डमा मुछिन्छ भनेर डराउनेवालै छैन। प्रधानमन्त्री मुछिँदा उहाँलाई चाहिँ कुनै अफसोस छैन, जनताले मलाई यत्रो धेरै चाहिँ करप्सनसँग जोडिरहेका छन्, त्यसैले यो विषयहरूलाई मैले टुङ्गोमा पुर्याउनुपर्छ भन्ने उहाँलाई लागिरहेकै छैन। त्यसैले राज्यले नै करप्सनलाई, कमिसनलाई संरक्षण गर्ने भएपछि अब यति मात्रै काण्ड सीमित रहला त?
त्यो सबै यसो काण्डमा शेरबहादुर देउवाको नाम जोडिएपछि काङ्ग्रेस चुपचाप लाग्यो भन्छन्। अब कहिलेकाहीँ त देउवाले पनि भनेका छन् कारवाही म भोग्न तयार छु, मेरो नाम जोडिएको छ भनी भनेको छ। के त्यो चाहिँ जहाँ पनि सेटिङमा पहिला काम भएर छ?
होइन, त्यो यो सत्तारूढ दलले आफूलाई चोखो बनाउनका निम्ति भनेको कुरा हो। यो देशमा सरकार कसको छ? नेकपाको छ। नेकपा र नेपाली काङ्ग्रेस प्रतिस्पर्धी राजनीतिक दल हो। प्रधानमन्त्रीले काङ्ग्रेसलाई कसरी गाली गर्नुहुन्छ भन्नुहोस् त?
सुनेको छु मैले पनि।
होइन, राजा फर्काउन काङ्ग्रेस लागेको छ, बिचरा काङ्ग्रेस। त्यस्तो प्रधानमन्त्रीले काङ्ग्रेसको सभापतिलाई माया गरेर उहाँले के छानबिन नगरेको? मानिलिउँ काङ्ग्रेसको सभापति वाइट बडीमा जोडिनु भएको छ या अर्को कुनै काण्डमा जोडिनु भएको छ, छानबिन गर्न यो सरकारले कसले रोक्यो त? आयोग बनाएर छानबिन गर्नुपर्ने,
त्यो त भएन।
त्यही त। त्यसकारण यो चाहिँ सरकारले यो विषयलाई विषयान्तर गर्नका निम्ति आफू पनि यसो गरेर ऊ आफू पनि चोकिन्न, तर एउटै बास्केटमा सबैलाई हालिदिनका लागि होइन, त्यसो गर्न खोजेको, अरू आफ्नो विकल्प अर्को कोही नबनोस् भनेर त्यसो गर्न खोजेको।
भने आफू चोखिन लगाएको आरोप हो।
त्यस कारणले चाहिँ यो सरकार चाहिँ यी सबै केसहरूमा एकदमै धेरै चाहिँ अनुदार छ, अथवा यो कुनै पनि केसलाई उसले चाहिँ छानबिन गर्न चाहँदैन, टुङ्ग्याउन चाहँदैन, दोषीको पत्ता लगाउन चाहँदैन। तर काङ्ग्रेसले चाहिँ यो सबै कुराहरू खोज्न जरुरी छ, यसलाई चाहिँ जोरदार ढङ्गले उठाउन जरुरी छ र भ्रष्टाचारको विरुद्ध, कमिसनको विरुद्ध चाहिँ यो संविधानमाथि प्रहार भएको यो अवस्थाका विरुद्ध तपाईँको मिडिया काउन्सिल विधेयक अहिले जसरी आइरहेको छ त्यसले नेपालको संविधानलाई उल्लङ्घन गरेको छ। नेपालको संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। यसरी नियन्त्रित काउन्सिल विधेयक ल्याउन मिल्छ? सूचना प्रविधि विधेयक यो ढङ्गबाट ल्याउन मिल्छ? तपाईँको चाहिँ मानवाधिकार आयोगलाई त्यति धेरै खुम्च्याएर के कुनै मानवाधिकारको प्रत्याभूति नभएको कुनै पनि राज्य लोकतान्त्रिक राज्य हुन सक्छ? तपाईँको हिजो राजाले सेना परिचालन आफ्नो तजबिजमा गरे भनेर हामीले गणतन्त्र ल्याएको होइन। आज हिजो राजाले तजबिजमा सेना परिचालन गरे जस्तै आज केपी ओलीले सेना आफ्नो तजबिजमा परिचालन गर्न खोज्दै हुनुहुन्छ। आज यो अहिलेको परिस्थितिमा सुविधा कसको बढेको छ? राष्ट्रपतिको। शीतल निवास ठुलै थियो, अझ त्यसलाई झन् ठुलो बनाइएको छ। उपराष्ट्रपति कहीँ सुविधा सम्पन्नै ठाउँमा बस्नु भएको थियो, अझ थप सुविधाका निम्ति उहाँ अन्तै सर्नु भएको छ। प्रधानमन्त्रीको बालुवाटार ठुलै थियो, त्यसलाई 40 करोड अझ विनियोजन गरेर अझ ठुलो बनाइदिएछ। प्राथमिकता यी भिआइपीहरू बस्ने निवास बनाउनका निम्ति दिनुपर्थ्यो कि निजगढ एयरपोर्टका निम्ति दिनुपर्थ्यो? त्यसैले सरकारको प्राथमिकता के हो?
सरकारले यही ढङ्गबाट 5 वर्षभित्र 5वटा फास्ट ट्र्याक बनाउन सक्छ? सरकारले यही ढङ्गबाट नेपालमा 20 लाख पर्यटक ल्याउन सक्छ? सरकारले यही ढङ्गबाट अब विकासका पूर्वाधारहरू निर्माण गर्न सक्छ? उहाँहरूले लेख्नुभएको घोषणापत्र यही ढङ्गबाट कार्यान्वयन हुन सक्छ?
अब समग्र देश र जनताको निकासको लागि कसले के के गर्नुपर्छ? अन्तिम प्रश्न गरेँ तपाईँले मैले।
पहिलो कुरा त सचिने ठाउँमा सरकार छ, सरकार सचिँदा धेरै कुरा सचिन्छ। पहिला सरकार सचिनु पर्यो, सरकारले संविधानप्रति इमान्दार हुनु पर्यो, सरकार लोकतन्त्रप्रति इमान्दार हुनु पर्यो, विकास र समृद्धिको नेतृत्व गर्ने गरी सरकार आउनु पर्यो। त्यसैले सबैभन्दा पहिलो कुरो सरकार सचिनु पर्यो, सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री सचिनु पर्यो। प्रधानमन्त्रीले गाली नगरेको कसैलाई पनि छैन, प्रधानमन्त्री पदका निम्ति त्यो शोभायमान हुन्छ। त्यसैले प्रधानमन्त्रीले सबैलाई सँगसँगै लिएर हिँड्न सक्नु पर्यो, हैन? यो चाहिँ तपाईँ एउटा विधेयक प्रस्तुत गर्दा सरोकारवालासँग छलफल गरिँदैन भने अनि त्यो सरकारले लोकतान्त्रिक मर्यादा कायम गरेको भनेर मान्न सकिन्छ? हामीले मात्र होइन, नेकपाका सांसदहरूले संसदीय दलको बैठक नभएको महिनौ भयो भनेर भनिरहनु भएको छ। प्रधानमन्त्रीलाई हामीले अक्कल झुक्कल मञ्चमा देख्ने हो भनेपछि त्यो पार्टीभित्र उहाँहरूकै हालत कस्तो रहेछ? त्यसैले पहिला उहाँहरू नेकपा मिलाउनुहोस्, त्यसपछि अरूलाई पनि सँगसँगै लिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, संविधानमाथि यो प्रहार गर्ने यो क्रमलाई बन्द गर्नुहोस्, यो सबै विधेयकहरू उहाँहरूले फिर्ता लिनुपर्छ।
हुन्छ, तपाईँलाई समयको लागि विशेष धन्यवाद।
हजुर गङ्गाजी, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल। हामीले उहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।